दर्शकवृन्द, यति बेला हामी काङ्ग्रेस सभापति शेरबहादुर देउवाको घरमा आइपुगेका छौँ। यहाँ घरको रिपोर्टिङ गरिराखेका छौँ। तपाईँलाई जस्ताको तस्तै घरभित्रका दृश्यहरू पनि देखाइरहेका छौँ। पैसाको टुक्रै टुक्रा भेटिएको छ दर्शकवृन्द। अझै पनि आगोको रापहरू आइराखेको छ। 24 गते जेनजीले गरेको आन्दोलनमा घुसपेट भयो भन्ने खालका प्रश्न चिन्हहरू पनि खडा भइराखेको छ। यति बेला हाम्रो देश अभिभावक विहीन भएको छ दर्शकवृन्द। जेनजीलाई नेपाली सेनाले प्रधानमन्त्री छान्नको लागि यति बेला वार्तामा बसिराखेको छ। प्रधानमन्त्री छान्ने कुरामा पनि यति बेला छान्न सकिरहेको अवस्था भने छैन। राष्ट्रपति राष्ट्र प्रमुखको रूपमा बसिराखेको छ। राष्ट्र प्रमुखलाई समेत यति बेला नजरबन्दमा राखेको भन्ने खालका प्रश्न चिन्हहरू उठिराखेको छ। यति बेला यो देशमा 24 घण्टामा नेपालको सत्ता पलाट भयो र देशमा नेपाल ध्वस्त बन्यो। नेपालका नेताहरूको घर मात्रै जलेनन्, नेपालका संरचनाहरू पनि जले। सिंहदरबार जले, राजदरबार जले, विभिन्न भाट भटिनीहरू जले र चक्रपथमा एकजना डिएसपीलाई तडपाई तडपाई मारेको भन्ने खालका कुराहरू आइराख्दाखेरि त्यहाँ डिएसपीलाई होइन एकजना सिपाहीलाई तडपाई तडपाई मारेको खुलेको छ दर्शकवृन्द। यति बेला हाम्रो देश कतातिर गइराखेको छ, अब हाम्रो देशले कस्तो प्रकारको रूप लिएला भनेर धेरैजनाले प्रश्न उठाइरहेको अवस्था छ दर्शकवृन्द। यति बेला हामी तपाईँलाई विभिन्न ठाउँका अवस्थाहरू देखाइरहेका छौँ, रिपोर्टिङ गरिराखेका छौँ। शेरबहादुर देउवाका दम्पतिलाई यही घरभित्र आक्रमण भएको थियो दर्शकवृन्द। यति बेला जेनजीको नाममा घुसपेट भएर परिचालित भएर चाहिँ केही युवाहरूले अराजकता मचाइरहेको भन्ने खालका प्रश्नहरू पनि यति बेला खडा भइराखेको छ दर्शकवृन्द। यति बेला प्रधानमन्त्री बन्ने होडबाजी पनि चलिराखेको छ। धरानबाट हर्क साम्पाङ म प्रधानमन्त्री बन्छु, बनाउनु पर्छ भनेर काठमाडौँ आएर आइराखेको छ भने यति बेला वार्तामा भने दुर्गा प्रसाई र सुशीला कार्कीलाई नेपाली सेनाले वार्तामा बोलाएको छ जेनजीको टिमसँग। तर यति बेला देशले अझै पनि अभिभावक पाउन सकिरहेको छैन। यदि सुशीला कार्कीलाई नै प्रधानमन्त्री बनाउने हो भने जेनजीको आन्दोलन के को लागि भनेर धेरैजनाले प्रश्न पनि उठाइरहेको छ दर्शकवृन्द। यति बेला हाम्रो देश अभिभावक विहीन भएको छ। यति बेला प्रहरीहरू पनि कतै देखिँदैन। काठमाडौँको प्रत्येक बाटोमा नेपाली सेनाहरू देखिन्छ। ट्राफिक प्रहरी देख्ने हरेक वीर त कतै पनि छैन, सबै जलाएको छ भनेपछि नेपाली सेनाहरू चाहिँ काठमाडौँको विभिन्न ठाउँमा देख्न सकिन्छ। यति बेला सुरक्षा पनि कडाइ गरिराखेको छ नेपाली सेनाले चाहिँ दर्शकवृन्द। तपाईँले देख्न सक्नुहुनेछ काठमाडौँको अवस्थाहरू। कर्फ्यू लगाएको छ बिहानदेखि काठमाडौँ, भक्तपुर, ललितपुरमा चाहिँ नेपाली सेनाले काम बाहेक कसैलाई पनि बाहिर निस्किन दिइराखेको अवस्था छैन। यति बेला हामी बुढा नीलकण्ठ शेरबहादुर देउवाको निवासमा आइराखेका छौँ र यो निवासको दृश्यहरू हामी तपाईँलाई देखाइरहेका छौँ दर्शकवृन्द। शेरबहादुर देउवाको विषयमा यति बेला धेरैजनाले स्ट्याटसहरू पनि लेखिराखेको छ, किनकि देउवामाथि पनि हमला भएको थियो, आरजु राणा देउवामाथि पनि हमला भएको थियो। कुनै समय लोकतन्त्र बचाउनको निमित्त शेरबहादुर देउवाको जिब्रो काटिएको थियो। उनी पटक पटक जेल बस्यो, उनले पटक पटक कुटाइ खाए। यो पटक पनि जेनजीको आन्दोलनमा शेरबहादुर देउवा नभागिकन घरभित्रै बसिराखेको थियो भन्ने खालका कुराहरू पनि यति बेला बाहिरिरहेको छ। तिनै नेतामाथि आज आक्रमण भयो, ज्यान मार्ने सम्मको आक्रमण भयो, तर नेपाली सेनाले ज्यान बचाएर यति बेला शेरबहादुर देउवा र आरजु राणा उपचाररत छन्। उनीहरूको स्वास्थ्य अवस्था अलि ठिक हुँदै गइराखेको भन्ने खालका खबर पनि प्राप्त भएका छन्। यति बेला प्रचण्ड कहाँ छन् भनेर धेरैजनाले खोजिराखेका छन् दर्शकबिन। यो सामाजिक सञ्जालमा उठेका प्रश्नहरू हामी तपाईँलाई गरिराखेका छौँ। प्रचण्ड कहाँ गायब भयो, कहाँ भाग्यो र यो आन्दोलनको प्रतिनिधित्व कसले गर्यो? जब नेपालमा 26वटा सामाजिक सञ्जाल ब्यान गरियो, त्यो ब्यान गर्ने बित्तिकै जेनजीको आन्दोलन यसरी चर्कियो कि 24 घण्टामा नेपालको सरकार ढल्यो। यस्तै प्रकारका आन्दोलन इन्डोनेसियामा लगायत बङ्गलादेश लगायत धेरै ठाउँमा भएको थियो। त्यही आन्दोलन नेपालमा पनि भयो र नेपालमा त्योभन्दा अझ बढी भयो। संरचनाहरू जले, धेरैजना यति बेला रोइराखेका छन्। जेनजीले गरेको आन्दोलन के को लागि भनेर प्रश्न चिन्ह खडा गरिराखेका छन् दर्शकवृन्द। अब के हुन्छ, अब देशले कस्तो खालको नेतृत्व पाउनेछ र अबको देश कति वर्ष अगाडि ढाल्यो, अब के हुन्छ? सिंहदरबार, राजदरबार लगायत देशका संरचनाहरू, नेपाल सरकारका संरचनाहरू अब कसरी बन्छन् भन्ने खालका प्रश्न र खुल्दुली आम नेपाली नागरिकलाई भइराखेको छ। र काठमाडौँको विभिन्न ठाउँका भाटभटेनीहरू पनि जलेका छन् दर्शकवृन्द। यति बेला भाटभटेनीबाट धेरैजना युवा पुस्ताहरू रुँदै बाहिरिएका छन्, अब हाम्रो रोजगारी खोसियो भनेर।
यति बेला भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङ समेत भावुक बनेका छन्। उनले केही गरिब दुखीलाई समेत सहयोग गर्दै आइरहेका थिए, तर विभिन्न प्रहरी चौकीहरू जलेको छ, प्रहरी चौकी कुनै पनि छैन। यति बेला जुन विद्यार्थी एउटा बच्चा ड्रेस लगाएको बच्चामाथि गोली चल्यो, त्यो गोली प्रहरीको नभई एउटा सार्प सुटर नक्कली प्रहरीको भेषमा आएर गोली चलाएको भन्ने खालका कुराहरू पनि यति बेला चलिरहेको छ दर्शकवृन्द। र यसको निचोड र यसको निष्कर्ष अहिलेसम्म पनि निस्किन सकिरहेको छैन दर्शकवृन्द। हामी तपाईँलाई यति बेला शेरबहादुर देउबा निवासमा छौँ। हामी शेरबहादुर देउबा निवासका दृश्यहरू हामी तपाईँलाई देखाइरहेका छौँ दर्शकवृन्द। यो भावुक पर्ने दृश्य तपाईँले देख्न सक्नुहुनेछ। घर पुरै जलिसकेको अवस्थामा छ। घरभित्रका पैसाहरूदेखि लिएर सबै चिजहरू जलेको छ दर्शकवृन्द। तपाईँले देख्न सक्नुहुनेछ। हामी तपाईँलाई यति बेला देखाइरहेका छौँ। खोइ कुकुरको उद्धार भइसक्यो होला। कुकुर त लगिसक्यो होला।
यो कुकुर र तपाईँको के फरक छ भन्नु?
हजुरहरू पनि यतैको हो?
पैसो यता रहेछ हजार हजारको, के गर्नु?
आउनु भाइ। दर्शकवृन्द, यति बेला हामी शेरबहादुर देउबाको घरबाट बाहिर निस्किँदैछौँ। घरभित्रका दृश्यहरू हामी तपाईँलाई देखाइसक्यौँ दर्शकवृन्द, र हामी बाहिरको दृश्य पनि हामी तपाईँलाई देखाउनेछौँ। यति बेला धेरैजना हेर्नको लागि मान्छेहरूको भिड पनि लागेको छ।
यति एउटा रुम टाइपको रहेछ भने नि त यति।
के हो रहेछ?
अनि हिजो त बालुवा त यहाँसम्म त यहाँ छिरेको त।
आयो अनुहार देखायो।
खाल्टो रहेछ है। ओके,
झरे नै मरिँदैन।
त्यो भित्र जानु सक्दैन फेरि।
यता आउनु। परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।